इजाजत पत्र प्राप्त कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड अहिले समस्याग्रस्त अवस्थामा छ। यस बैंकलाई नेपाल राष्ट्र बैंकले 2081 सालको पुस 10 गते समस्याग्रस्त घोषणा गरी 81 को मङ्सिर 11 गतेदेखि राष्ट्र बैंकद्वारा नियुक्त व्यवस्थापन समूहले सञ्चालन गरेको छ। नेपालगञ्जमा रजिस्टर कार्यालय रहेको यस बैंकको कार्यक्षेत्र बर्दिया, बाँके र दाङ जिल्ला हो। यस बैंकलाई समस्याग्रस्त घोषणा गरी आफ्नो नियन्त्रणमा लिनुअघि 81 को मङ्सिर 11 गते शीघ्र सुधारात्मक कारवाही गरेको थियो। बैंकले न्यूनतम पुँजी कोष कायम गर्न नसकेको र खराब कर्जा बढेको कारण यस्तो कारवाही गरेको थियो। त्यस्तै अहिले यस बैंकले निक्षेप फिर्ता गर्ने कार्य 2082 को मङ्सिर 26 गतेसम्मका लागि स्थगन गरेको छ। बैंक निकै सङ्कटग्रस्त अवस्थामा पुगेको छ र निक्षेप फिर्ता दिन नसकिने अवस्थामा पुगेकोले निक्षेपलाई शेयरमा रूपान्तरण गर्ने चर्चा चलेको छ। बैंक सङ्कटमा पुगेकै कारण निक्षेपकर्ताको रकमलाई शेयरमा रूपान्तरण गर्ने कुरा कतिको जायज हो भन्ने प्रश्न उठेको छ। निक्षेप र शेयर एकै प्रकृतिका हुन् भन्ने कुरा पनि उठेको छ। निक्षेपको सैद्धान्तिक पक्ष। निक्षेप संस्कृतबाट आएको शब्द हो भने यसको मूल धातु शब्द छिप हो। यसको अर्थ फ्याँक्नु, राख्नु, थाप्नु हुन्छ। छिप अर्थात् मूल शब्दमा नि उपसर्ग थपेर निक्षेप शब्दको निर्माण भएको। नि उपसर्गको अर्थ तल, भित्र, सुरक्षित रूपमा, निश्चित रूपमा भन्ने हुन्छ। यस हिसाबले निक्षेपको अर्थ सुरक्षित रूपमा राखिएको छ वस्तु र अर्काको जिम्मा राखिएको धन वस्तु भन्ने हुन्छ। देवर्षि नारदले स्वयं द्रव्य यो भनेर भनेका छन्। द्रव्य यो भावार्थ के हुन्छ भने, यसर्थ के छ भने यसको भावार्थ कुनै पनि व्यक्तिले डर शङ्का बिना विश्वासको आधारमा आफ्नो धन र वस्तु अर्को व्यक्तिकोमा राख्छ भन्ने यसलाई निक्षेप भनिन्छ। नारद स्मृतिमा निक्षेप प्रकरणमा 15वटा श्लोकमा निक्षेपका सदस्यमा गरिएको छ कि वर्तमान समयमा निक्षेपलाई एक वित्तीय साधनको रूपमा लिइन्छ। वित्तीय क्षेत्रमा यसको उपयोग मूलत बैंकले गर्छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 2 बमा अनुसार निक्षेप भन्नाले बैंक तथा वित्तीय संस्थाको चल्ती बचत र मुद्दती खातामा जम्मा भएको रकमलाई सम्झाउनुपर्छ। उक्त शब्दले बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले तोके बमोजिमका विभिन्न वित्तीय उपकरणको माध्यमबाट स्वीकार गर्ने रकम समेतलाई जनाउँछ भनिएको छ। बैंकले आम व्यक्तिसँग रकम लिने गर्छ र उक्त रकम अवधि तोकेर वा नतोकी लिन्छन्। यस्तो रकमलाई ब्याज समेत दिन्छन्। निक्षेप दायित्व यो हो कि यसलाई निश्चित समयमा वा जुनसुकै बेला फिर्ता गर्नुपर्छ। निक्षेपलाई जोखिमरहित वित्तीय उपकरण मानिन्छ। निक्षेप एक प्रकारको नासो हो। नासो राखेर सुरक्षित फर्काए जस्तै निक्षेप पनि सुरक्षित रूपमा फिर्ता गर्नुपर्ने हुन्छ। निक्षेपको न्यायिक व्याख्या। सालोमनको मुद्दा शेयरधनी र कम्पनीको अलग अस्तित्व हुने कुराको मानक भए जस्तै निक्षेप सम्बन्धमा फाली विरुद्ध हिल एन्ड कम्पनी सन् 1848को मुद्दा मानक हो। यस मुद्दाले बैंक र ग्राहक बीचको कानुनी सम्बन्ध के हो भन्ने विषयमा आधारभूत सिद्धान्त स्थापित गरेको छ। फोली नामक व्यक्तिले हिल एन्ड कम्पनी नामकमा बैंकिङ कार्य गर्ने साझेदारी संस्थामा रकम निक्षेप राखेका थिए। उक्त खातामा राखिएको रकम आफ्नो बैंकले आफ्नै जस्तै गरी उपयोग गरेकोमा फालीको चित्त बुझाएनन् र फालीले उक्त रकम ट्रस्टमा राखिएकाले बैंकले उक्त रकम उपयोग गर्न नपाउने, ग्राहकको लिखित अनुमति बिना चलाउन नमिल्ने र पैसा जस्ताको तस्तै सुरक्षित राख्नुपर्छ भन्ने दावी गर्दै मुद्दा दायर गरेका थिए। ट्रस्टमा राखिएको पैसा आफ्नो फाइदाका लागि प्रयोग गरेर विश्वासघात गरेकोले क्षतिपूर्ति तिर्नुपर्ने समेत दावी गरेका थिए। यस मुद्दामा बैंक हिल एन्ड कम्पनीले ग्राहक फोलीले बैंकमा पैसा राखेपछि त्यो पैसा बैंकको स्वामित्वमा जाने र बैंकको कोषमा मिसिएर बैंकको अंश हुने बताइएको थियो। यस हिसाबले बचतकर्ता साहु र बैंक ऋणी हुन्छ, ट्रस्ट र हिताधिकारी हुँदैन। यो विवाद हाउस अफ लर्ड्ससम्म पुग्यो र हाउस अफ लर्ड्सले फोलीको दाबी खारेज गर्दै बैंकमा जम्मा गरिएको रकम ट्रस्टका रूपमा नराखिने र पैसा जम्मा गरेपछि बैंकले त्यस रकमको मालिक बन्छ, खाताधनी बैंकको ऋणदाता हुने भएकोले बताएको थियो। हाउस अफ लर्ड्सले गरेको निर्णयबाट बैंक र बचतकर्ताको सम्बन्ध ऋणदाता र ऋणी हुने, बैंकले निक्षेप जम्मा गरेको रकमलाई आफ्नो सम्पत्तिका रूपमा उपयोग गर्न पाउने र तिनमा बैंकले बचतकर्तालाई पैसा फिर्ता गर्ने दायित्व राख्छ तर ट्रस्टी दायित्व हुँदैन भन्ने मूलत तीनवटा सिद्धान्त प्रतिपादन गर्यो। फालीको मुद्दामा हाउस अफ लर्ड्सले प्रतिपादन गरेको यस सिद्धान्तलाई विश्वभरका बैंकिङ कानुनको आधार मानिन्छ। यसपछि बैंकमा पैसा राख्ने बित्तिकै त्यो पैसा बैंकको स्वामित्वमा जान्छ भन्ने सैद्धान्तिक अवधारणाको सुरुवात भयो। ऋण दिँदा ऋणीको हातमा रकम परेपछि त्यसको स्वामित्व ऋणीमा सरे जस्तै बचतको रकम पनि बैंकको स्वामित्वमा जान्छ। बैंकमा बचतको रूपमा रकम आएपछि त्यसलाई जुनसुकै व्यावसायिक प्रयोजनका लागि उपयोग गर्न बैंक स्वतन्त्र हुन्छ। ग्राहक बचतकर्ताले पैसा मागेपछि मात्र फिर्ता गर्ने दायित्व उत्पन्न हुन्छ। बैंकको व्यवसाय नै पैसा उपयोग गर्ने भएकोले सुरक्षित रूपमा राख्ने मात्र भन्ने कुरालाई स्थापित गर्ने हो भने बैंकिङ व्यवसाय नै असम्भव जस्तै हुन्छ। बैंकले बचतका रूपमा आएको रकम कर्जा दिने, लगानी गर्ने, ब्याज कमाउने कार्य गर्नै पर्छ। त्यसैले बैंकले पैसा ट्रस्टका रूपमा राख्नुपर्ने तर व्यवहारिक रूपमा मिल्दैन। फालीको मुद्दाले निक्षेपमा आधारित ऋण प्रणालीलाई कानुनी मान्यता दिँदै बैंकिङ विधिशास्त्रको आधार तयार पार्यो। हाउस अफ the लर्ड्सले फोलीको तर्कलाई स्वीकार गरेको भए पनि बैंकले बचतकर्ताको पैसा चलाउन पाउने थिएनन् र बैंकिङ उद्योग चल्ने थिएनन्। बैंकले खाताधनीप्रति ट्रस्टी विश्वासको जिम्मेवारी फिड्युसियरी ड्युटी हुन सक्दैन, किनभने फिड्युसियरी नियमले बैंकिङ व्यवसायलाई पूर्ण रूपमा नष्ट पार्न सक्छ। सेयरको सैद्धान्तिक पक्ष। निक्षेपको विभिन्न पक्षको चर्चा गरेपछि सेयरको पनि विविध पक्षमा चर्चा गरौँ। सेयर पुँजीको विभाजित अंश हो। यसलाई धारण गर्ने व्यक्तिलाई सेयरधनी भनिन्छ। सेयर लगानीमा उच्च जोखिम र लाभ दुवै हुन्छ। सेयर र साधारण र अग्राधिकार गरी दुई प्रकारको हुन्छ। सेयर भन्ने शब्दले आफैमा साधारण अर्थमा साधारण सेयर बुझाउँछ। नेपालमा अग्राधिकार सेयर त्यति प्रचलनमा छैन, तर यसै वर्षबाट यस्तो सेयर जारी हुने प्रक्रिया सुरु भएको छ। अग्राधिकार सेयर फिर्ता हुने, फिर्ता नहुने, परिवर्ते, अपरिवर्ते, सञ्चित र असञ्चित हुन्छन्। कम्पनीको लागि सेयर दायित्व भए पनि यो वासलातमा देखिने चालु र गैर चालु दायित्व जस्तो होइन। सेयर कम्पनीका लागि अनन्तकालीन दायित्व हो। कम्पनीमा सेयरधनीको दायित्व सीमित हुन्छ। सेयरधनीले लिएको वा लिन कबुल गरेको हदसम्म सीमित हुन्छ। सेयर बिक्री गरेर बहिर्गमन गर्न पनि सकिन्छ। मन लागे प्रत्यागमनमा पनि गर्न सकिन्छ। सेयर धारक सञ्चालक समितिमा जान सक्ने वा नसक्ने दुवै अधिकार हुन्छ। नेपालमा जारी भएका सेयर सबै सेयर मताधिकार युक्त हुन्। नेपालमा फरक अधिकार भएको सेयर जारी गरेको छैन। सेयरधनीलाई कम्पनीको मालिकका रूपमा पनि हेरिन्छ। कुनै कारणवश कम्पनी खारेजीमा गएमा सेयरधनीको रकम फिर्ता क्रम सबैभन्दा पछि अन्तिममा आउँछ। केही पनि सम्पत्ति बाँकी नरहेमा सेयरधनीले केही पनि फिर्ता पाउँदैन। साहुको दायित्व भुक्तानी गर्न कम्पनीको सम्पत्तिले नपुगेमा सेयरधनीले घरबाट ल्याएर तिर्नु पर्दैन। जति सेयर धारण गरिएको छ त्यति मात्र आफ्नो दायित्व वहन गर्नुपर्छ। त्यसकारण सेयरधनीको दायित्व सीमित हुन्छ भनिएको छ। निक्षेप र सेयरको स्थानान्तरण। कुनै पनि बैंक सङ्कटग्रस्त अवस्थामा पुगेमा यसलाई सङ्कटबाट उद्धार गर्ने सम्बन्धमा बेल आउट र बेल इन गरी दुईवटा विधि छन्। बेल आउटमा सरकारले बचाउने काम गर्छ भने बेल इनमा सेयरधनी लगायत निक्षेपकर्ता पनि सहभागी हुन्छन्। सन् 2008 को विश्वव्यापी वित्तीय सङ्कटपछि विश्वले बेल आउटबाट बेल इनको दिशातर्फ लिएको थियो। युरोपमा सबैभन्दा कठोर बेल इन विधि अपनाइएको छ। सन् 2014मा जारी भएको बैंकिङ रिकभरी एन्ड रिजोल्युसन डाइरेक्टिभमा सेयरधनी बाहेक बिमा गरिएका नगरिएका दुवै निक्षेपकले पनि वहन गर्नुपर्छ। सन् 2013मा साइप्रसको बैंक अफ साइप्रस सङ्कटमा परेपछि यसका निक्षेपको 40 देखि 60% निक्षेपलाई सेयरमा रूपान्तरण गरिएको थियो। अमेरिकामा पनि सन् 2008 पछि बेल इन नीति लिएपछि निक्षेपलाई सुरक्षित राख्न प्राथमिकता दिइन्छ। भारतमा सन् 2017मा financial resolution and deposit insurance विधेयक पेश गरिएको थियो। यस विधेयकमा बैंक डुब्दा निक्षेपलाई पनि सेयरमा रूपान्तरण गर्न मिल्ने अवस्था थियो। बचत असुरक्षित हुने भन्दै व्यापक विरोध भएपछि विधेयक फिर्ता भयो र यो विधेयक पारित नभए पनि सन् 2020मा यस बैंक सङ्कटग्रस्त हुँदा निक्षेप सुरक्षित राखी 81 नामक बोन्डलाई अपलेखन गर्दै शून्य बनाएको थियो। कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त भएपछि नेपाल राष्ट्र बैंकले व्यवस्थापन नियन्त्रणमा लिएपछिको अवस्थामा केही सेयरधनीको सेयर घटाएको छ। सेयरधनीले जोखिम बेहोर्नुपर्ने हिसाबले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, तर निक्षेपकर्ताको रकमलाई समेत सेयरमा रूपान्तरण गराउने कुरा भने स्वाभाविक रूपमा लिन सकिन्न। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को प्रस्तावनामै भएको 73 हो। यो मुलुकको समग्र बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्दै निक्षेपकर्ताको हकहितको संरक्षण र सम्वर्धन गर्न भन्ने वाक्यांशले निक्षेप सुरक्षा गर्नुपर्ने कुरालाई जोड दिन्छ। प्रस्तावनाको यस वाक्यांश विपरीत जान राष्ट्र बैंकले रोक्छ र दफा 29 को 3 को कमा वित्तीय कारोबार गर्न इजाजतका लागि दिइने निवेदनमा निक्षेपकर्ताको हकहितको संरक्षण हुने कुरा खुलाउनुपर्छ। त्यस्तै दफा 30 कमा इजाजत पत्र दिँदा निक्षेपकर्ताको हित हुन्छ भन्ने लागेमा कुनै एक वर्गको इजाजत पत्र दिन सक्छ भन्ने व्यवस्था। त्यस्तै दफा 32 मा निक्षेपकर्ताको हित संरक्षण नहुने देखिएमा इजाजत पत्र दिन नसकिने प्रावधान छ। त्यस्तै दफा 33 मा निक्षेपकर्ताको हितलाई ध्यानमा राखी राष्ट्र बैङ्कले आवश्यक शर्त तोक्न सक्ने र यस्तो शर्तको पालना गर्नु सम्बद्ध बैङ्क तथा वित्तीय संस्थाको कर्तव्य हुने उल्लेख छ। यति हुँदाहुँदै पनि कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेडका निक्षेपकर्तालाई सेयर दिने कुरालाई उचित मान्न सकिँदैन। निक्षेप शेयरमा रूपान्तरण हुन्छ भन्ने निक्षेप सेयर निक्षेपमा परिवर्तन गराउन चाहेमा दिने कि नदिने प्रश्न उठ्न सक्छ। निक्षेपलाई शेयरमा रूपान्तरण गराएको हिसाबले सेयर निक्षेपमा रूपान्तरण किन हुँदैन प्रश्नको उत्तर जटिल छ। निष्कर्षमा निक्षेप र सेयर दुवै वित्तीय उपकरण भए पनि यसको कानुनी अस्तित्व र उद्देश्य र दायित्व वहनका प्रकृति फरक छ। संसारभर सेयरलाई जोखिमयुक्त उपकरण मानिन्छ। नेपालमा मात्र सेयरबाट छिट्टै धनी भइन्छ भन्ने अनौठो भाष्य विकास भएको छ। सेयर बजारमा हुने उतार चढावकै कारण धेरै मान्छे सडकमा उत्रेको र वैश्विक घटनालाई बेवास्ता गरेर जान सकिँदैन। सन् 2010 र 11मा बङ्गलादेशको सेयर बजारमा आएको सङ्कटबाट 10 लाख बङ्गाली कङ्गाल भएको घटना र सन् 2015देखि 16मा चिनिया बजारमा आएको सङ्कट बिर्सनु हुँदैन। त्यसैले निक्षेपलाई सेयरमा रूपान्तरण गरेर जाने कुरालाई विकल्प मान्न सकिँदैन। सेयर र निक्षेप दुवै वित्तीय उपकरण भए पनि यसको प्रकृति फरक भएकोले एक अर्कामा रूपान्तरण हुन सक्दैन। कम्पनीका साहुको दायित्वलाई आवश्यकता अनुसार सेयरमा रूपान्तरण गर्न सकिन्छ। यस्तो अभ्यास सामान्य नै मानिन्छ, किनभने साहुले व्यापारिक लाभको लागि जोखिम लिएर सामान वा सेवा खरिद सेवा दिएको हुन्छ, तर निक्षेप सुरक्षाको लागि राखिएको हुन्छ। लाभ कमाउने मुख्य उद्देश्य हुँदैन। निक्षेपको ब्याज समेत बैङ्कले निर्धारण गर्छ, निक्षेपको गर्दैन र बचत राख्दा कुनै भूमिका नहुने र बैङ्कले तोकेको शर्तमा निक्षेप राख्नेलाई बैङ्क डुब्न लाग्दा निक्षेपकर्तालाई दायित्व बोकाउने कुरा कुनै रूपमा पनि तार्किक हुन सक्दैन। निक्षेप नासो जस्तै हो, यो फिर्ता हुनुपर्छ। निक्षेपलाई शेयरमा रूपान्तरण गर्ने कार्यले बैङ्कमाथिको जनविश्वास गम्भीर आघात पर्न सक्छ। जनबाट चल्ने बैङ्कप्रति जनविश्वास गुमेपछि ब्याङ्किङ प्रणाली नै अस्थिर बन्न सक्छ र अर्थतन्त्रलाई दीर्घकालीन प्रभाव पर्छ। अन्ततः निक्षेपलाई जोखिमपूर्ण उपकरणमा रूपमा चिनिने शेयरमा रूपान्तरण हुने हालत कुनै पनि हालतमा गर्नु हुँदैन। निक्षेप र सेयर बीचको भिन्नता, किन यो निक्षेपलाई शेयरमा मिलान गर्नु हुँदैन भन्ने लेख।